यो चाहिँ छ जामुने रोड है। जामुनेको रोड चाहिँ आज चाहिँ पुरा ड्यामेज भएको छ है, मतलब पहिरो झरेको छ है यत्रो ठुलो। यो कहाँनिर भन्नुहुन्छ भने जामुनेबाट उकालो आएपछि हाम्रो यो श्रीद्वारिका भाटभरको फ्याक्ट्रीदेखि अलिकति माथि र बाटो अलिकति सानो भएको छ, गाडी कुद्नु एकदम सुविधै छ। तरै पनि जति पनि यो बाटो भएर गाडी कुद्नुहुन्छ, विशेष गरेर रिम्बिक, लोधोमा, कैँजली, बिजनबारी है, अनि साथसाथै सिक्किमका चालक दाजुभाइहरू पनि। र आज चाहिँ यो बाटोमा अलिकति होसियारीसँग आइदिनुहोस् जामुनेको बाटो भएर आउँदा, किनभने निकै ठुलो पहिरो झरेको छ। हेर्नुहोस् है, बाटो चाहिँ एकदमै चुँडेर गएको छ, निकै नै ठुलो पहिरो झरेर यहीँ यसरी गएको छ। बाटोको अलकत्राहरू त ऊ तल तल पुगेको रहेछ क्या। अब यो बाटोको अवस्था यस्तो भइरहेछ। अब यो तल जुन चाहिँ मैले यहाँ देखाउँदैछु नोट गरेर, यो साइडमा पनि अलिकति यो भित्रभित्र चाहिँ माटो ढस्केर गएको छ भुइँ, र माथि मात्रै अलकत्राको लेयर छ। त्यहाँ साइडमा पनि तपाईँहरूले अलिकति जोगेर गाडी कुदाइदिनुहोस् होला। यो प्यारापेटदेखि म देखाइदिँदैछु है। हेर्नुहोस् है, यो चाहिँ जुन चाहिँ छ यहाँ चाहिँ अलिकति जोगिएरै गाडी कुदाउनुहोस् होला। यी यहाँ चाहिँ भयो नि है, यो प्यारापेटको छेउछाउ, यो प्यारापेटदेखि चाहिँ जुन चाहिँ यो पैयुँको रुख पनि छ, यो प्यारापेटदेखि यता यता चाहिँ यहाँ चाहिँ मुनि मुनि धस्केको छ। यहाँनिर चाहिँ गाडी जोगेर कुदाउनुहोस् होला। यत्रो ठुलो पहिरो गएको छ। यहाँ साइडमा अलिकति यो जुन चाहिँ सेतो व्हाइट लाइन देख्नुहुँदैछ नि, त्यहाँबाट चाहिँ बाटो धस्केको छ है। र अब यहाँनिर एउटा अचम्मको कुरा पनि म देखाउँछु नि। यत्रो ठुलो यस्तो दामी रोड है, यस्तो सलल जामुनेको रोडको अवस्था यस्तो भइरहेछ अहिले। र यहाँनिर हेर्नुहोस् न, दुई प्रकारको वाल रहेछ क्या, दुई प्रकारको वाल छ है। फर्स्ट त वाल चाहिँ यो प्लम हेर्नुहोस् न, प्लम जुन चाहिँ प्लम गरेको छ नि है, यो जुन चाहिँ प्लम गरेको छ नि होइन, अब यो प्लम गरेको तरिका हेर्नुहोस् न, प्लम चाहिँ कस्तो प्रकारले गरेको रहेछ। यो भत्किसकेपछि मात्रै पत्तो भयो। प्लम जसमा चाहिँ सिमेन्ट बालुवा त यो नदेखेको बराबरै छ। ढुङ्गा पनि यस्तो प्रकारले लगाएको छ कि काहीँ थुपारेको जस्तो प्रकारले मिलाइजुलाइ गरी नगरी लगाएको छ। यो चाहिँ अब के हो तपाईँहरूले पनि बुझिहाल्नुभयो। र अर्को चाहिँ वाल हेर्नुहोस्, यस्तो राम्रो प्रकारले पनि वाल लगाएको रहेछ क्या हो, यस्तो राम्रो प्रकारले पनि वाल गरेको थिएछ। र यो बाटो अलिक चौडा गर्दाखेरि चाहिँ प्लम चाहिँ यो खालको गरेको थिएछ। र साथीहरू, यो पहिरो एकदमै ठुलो गएको छ, बाटो अलिकति सानो छ, जोगेर आउनुहोस्।